आत्मनिर्भर हुनको लागि स्वास्थ्य क्षेत्रमा आत्मनिर्भर हुन, गाउँ गाउँसम्म स्वास्थ्य केन्द्रहरू पुर्याउन, स्वास्थ्य सामग्रीहरू पुर्याउन, यो अनेकौं ढङ्गबाट भौतिक संरचनाहरू निर्माण गर्न, स्वास्थ्यमा थप जनशक्तिको आवश्यकता छ भन्ने कुरामा तर्फ ध्यान आकर्षण गराउन, यी अनेक क्षेत्रमा चाहिँ हामी यो बीचको केही अवधिमा चाहिँ निकै राम्रो प्रगति गरेका छौँ र प्रगति गर्ने क्रममा नै छौँ। सन्तुष्टि केहीले पनि हुँदैन, असन्तुष्टि त आवश्यक पर्छ नै, किन भन्दा जुन दिन सन्तुष्टि हुन्छ त्यो दिन विश्राम लिन पर्ने हुन्छ, ऊर्जा सकिन्छ, उत्साह सकिन्छ, लक्ष्य सकिन्छ। त्यसकारणले हामीले काम पनि गर्दै, सुधार पनि गर्दै, केही असन्तुष्टि पनि राख्दै, केही सन्तुष्टि पनि लिँदै अगाडि बढ्न पर्ने हुन्छ। हामी अहिले मलाई लाग्छ नेपाल, समग्र नेपालको परिस्थिति, हाम्रो स्वास्थ्य क्षेत्रको परिस्थिति पनि त्यही नै छ र यो दिवसले हामीलाई स्वाभाविकै ऊर्जा दिन्छ, किन भन्दा हामीले अलग ऐन पायौँ, अलग समूहको मान्यता पायौँ। त्यो ढङ्गबाट पनि हामीलाई विशेष नेपाल सरकारको तर्फबाट भनौँ, नेपालको कानुनले भनौँ, हामीलाई एक अर्थमा चाहिँ नि एउटा अलग मान्यता प्राप्त देशको आवश्यक जनशक्तिको रूपबाट स्वीकार गरेको छ। त्यसकारणले यसलाई हामीले दिवसको रूपबाट मनाउँदै आएका छौँ। म अब यसमा अरू थप लम्ब्याएर जाने भन्दा पनि आफैले आफैलाई म पाइँ भन्न हुन्न भने जस्तै हामी सबै स्वास्थ्यकर्मीले हामी आफैले आफैलाई धन्यवाद दिन त्यति सुहाउँदो मिल्छ कि मिल्दैन। त्यसका बावजुद पनि यो कोभिडको महामारीको बेलामा खट्नुभएका साथीहरू जो दिवंगत हुनुभयो उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्यौँ। जो खटिरहनु भएको छ, खटिनु भयो, उहाँहरूप्रति हामीले आभार व्यक्त गरेका छौँ। र समग्रमा हामीले गर्व गर्ने कुरो चाहिँ के भन्दा विश्वका कुनै पनि देशभन्दा केही केही देशहरू हामीभन्दा अग्र स्थानमा रह्यो होलान् यो कोभिडसँग लड्ने क्रममा, कोभिड भ्याक्सिन लगाउने क्रममा। यस्तो दुर्गम भूगोल भएका ठाउँहरूमा हाम्रो जस्तो थोरै जनशक्ति लगायतका स्थिति भएको मुलुकले अन्य आफूलाई सम्पन्न भनिने हाम्रा छिमेकी मुलुक हुन् वा अन्य मुलुक हुन्, त्योभन्दा राम्रो ढङ्गबाट हामीले आफ्नो भ्याक्सिन लगाउने मामलामा लक्ष्य प्राप्ति गरेका छौँ। त्यसको लागि विश्व स्वास्थ्य सङ्गठनले तपाईँ हामी सबैलाई धन्यवाद पनि दिएको कुरा यहाँ अवगत गराउन चाहन्छु। अब आउने दिनमा पनि हामी आफ्नो सामूहिक एकता, प्रतिबद्धता र अघि त्यहाँ हामीले तय गरेको नारा जस्तै गुणस्तरीय स्वास्थ्य सेवा हाम्रो प्रतिबद्धता भन्ने काममा हामी निरन्तर लागिरहौँ। अब मैले भनिहालेँ अघि नै घडीले छडी देखायो भनेर हामी एउटा यो बिन्दुमा छौँ। पार्टीका पनि विभिन्न यो अलिकति क्रुसियल पोजिसन भएको हुनाले मिटिङ बैठकहरू पनि अलिक चर्कै चर्कै भइरहेका छन्। त्यसले गर्दाखेरि त्यतापट्टि म पनि जानुपर्ने, राज्यमन्त्रीज्यूलाई पनि जानुपर्ने, यता मुख्य सचिवज्यूले पनि सायद निकै पटक घडी हेरिसक्नु भएको छ। त्यसकारणले गर्दा यो कार्यक्रममा थप अन्य कुराहरू म अगाडि बढ्ने भन्दा हामी गर्नुपर्ने काममा प्रतिबद्ध रहौँ। हाम्रो काम संवेदनशील काम भएको हुनाले, जनस्वास्थ्यसँग गाँसिएको हुनाले हामीले आफ्नो कामहरू गरौँ र नेपाल सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट पनि गरिएका सेवा, गरिएका योगदानहरूको उचित कदर हुने वातावरण बन्नुपर्छ भन्ने तपाईँहरूको कुरासँग मेरो पनि सहमति जनाउँछु।